नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ कार्यक्रम गण्डकी गन्तव्य लिएर म आइसकेको छु। टेक्निकल पार्टबाट मलाई फुल्ली सपोर्ट गर्नुभएको छ कमलले। आज हामी कार्यक्रम गण्डकी गन्तव्यमा गण्डकी क्षेत्रभित्र भएका चर्चा अनि परिचर्चालाई केलाउने कोसिस गर्नेछौँ। अहिले गण्डकी क्षेत्रभित्र भन्दा पनि तपाईँको अहिले पोखरामा निकै नै माहौल तातिएको छ। अब सेलिब्रेसन गर्ने कुरादेखि लिएर तिजको माहौलले पनि निकै नै रमझम तताइराखेको छ। केही दिन अगाडि हामीले गाई जात्राको माहौलमा रमायौँ भने अहिले फेरि अहिलेको माहौल हेर्दाखेरि विभिन्न पार्टी प्यालेस अनि विभिन्न होटलहरूमा देख्न सकिन्छ। लायन्सको अहिले पदस्थापना चलिराखेको छ। यसै विषयमा केन्द्रित रहेर पनि कुराकानी गर्नेछौँ र लायन्ससँगै जोडिएका एकजना व्यक्ति हुनुहुन्छ जो चाहिँ नि लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 आईका फर्स्ट भाइस गभर्नर साहब हुनुहुन्छ, सूर्य केसी हुनुहुन्छ। हामीसँग स्टुडियोमा आइसक्नु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, thank you Roji ma'am. र यो चाहिँ आफ्नो अभिव्यक्तिहरू चाहिँ यहाँहरूको यो टेलिभिजन मार्फत समुदायमा पुर्याउने जुन अपर्च्युनिटी प्रदान गर्नुभएको छ, त्यसको लागि यहाँहरूको सम्पूर्ण परिवारलाई धेरै धेरै आभार पनि टक्राउन चाहन्छु।
अहिले पोखरामा बसाइ भइराखेको छ, यहाँको बसाइ कस्तो हुँदैछ?
बसाइ एकदमै राम्रो छ मलाई, किनभने म विश्वको धेरै ठाउँमा गएको छु। मलाई चाहिँ सबभन्दा सुन्दर लाग्ने एउटा प्राकृतिक हिसाबले यहाँको जुन समुदायहरू छन्, जुन व्यक्तिहरू पोखरामा हुनुहुन्छ, उहाँहरूको एउटा मन होइन एकदमै सुन्दर लाग्छ, एकदमै रमाइलो लाग्छ। जतिचोटि पोखरा आए पनि एकदम राम्रो नै लाग्छ।
अहिले लायन्सको पदस्थापना चलिरहेको छ गण्डकी एरियामा होइन, गण्डकी क्षेत्रमा।
हजुर
यो चाहिँ डिस्ट्रिक्ट 325 आईको मात्रै छ या अरूको पनि भइरहेछ होइन? र पदस्थापना भइरहेको देख्दाखेरि जो चाहिँ त्यो एउटा त्यो माहौलसँग जोडिएका अथवा त्यहाँ बाहिरबाट हेर्ने व्यक्तिहरूले चाहिँ के हो यो पदस्थापना भनेको पनि हुनसक्छ, कतिलाई जानकारी पनि नभएको हुनसक्छ। अहिले लायन्सले गरिरहेको यो पदस्थापनालाई चाहिँ एक प्रकारको चाहिँ क्लियरली हिसाबले सर्वसाधारणले जो चाहिँ नि गैर लायन्स हुनुहुन्छ उहाँहरूलाई जान्न इच्छुक पनि हुनसक्छ, यहाँले त्यो कुरा चाहिँ बताइदिनु न।
हजुर, यो एकदमै सान्दर्भिक प्रश्न हजुरले गर्नुभएको छ। र हामी लायन्सको सदस्य भइसकेपछि एउटा चाहिँ सदस्यबाट बिस्तारै चाहिँ एउटा लिडरसिपको यात्रामा अगाडि बढिरहेका हुन्छौँ र हरेक वर्ष लायन्स अन्तर्राष्ट्रियले जुन एउटा बाइल बनाएको छ, त्यसमा चाहिँ कार्यकाल भनेको हाम्रो 365 दिन हुन्छ, भनौँ एक वर्ष हुन्छ। र त्यो एक वर्षको कार्यकालमा एकजना व्यक्ति चाहिँ त्यो क्लबको लिडर अनि क्लब अध्यक्ष भएर उसले काम गरेको हुन्छ र डिस्ट्रिक्टको निर्देशनलाई पालना गर्दै अन्तर्राष्ट्रियको मूल्य मान्यता र सिद्धान्तलाई उसले फलो गर्दै आफू अध्यक्ष भएर क्लबको एक वर्ष लिड गर्छ। लिड गरिसकेपछि उसले विभिन्न समुदायमा समुदायको हितको लागि आफूभन्दा कम अवसर पाएका व्यक्तिका लागि सेवाका कामहरू उसले गरिरहेको हुन्छ। आफ्नो लिडरसिपमा उसले चाहिँ नेतृत्व गरिरहेको हुन्छ, आफ्ना साथीहरूलाई इन्गेज गराएको हुन्छ। उसले चाहिँ समाजमा चाहिँ के हो आफूले सकेको योगदान चाहिँ गरिरहेको हुन्छ। र यो पदस्थापना भनेको अहिले हाम्रो यो समग्र रूपमा पोखरालाई मात्रै केन्द्रित गर्दाखेरि लायन्स अन्तर्राष्ट्रियबाट यो पहिला B1 भन्ने डिस्ट्रिक्टमा हामी थियौँ।
हो।
त्यो B1 चाहिँ रिडिस्ट्रिक्ट भएर त्यो B1बाट 5वटा डिस्ट्रिक्ट बनेको छ। त्यो 5वटा डिस्ट्रिक्टको एरिया चाहिँ यो पोखरा छ भनेको त्यो अब सीमाङ्कनको हिसाबले त्यो 5वटा डिस्ट्रिक्टको सीमाङ्कन चाहिँ अब पोखरा पनि परेर त्यसरी मिलाइएको छ। र त्यो अहिले यो 5वटा डिस्ट्रिक्टको इन्स्टलेसनको टाइम चाहिँ अहिले भइरहेको छ। भन्नुको अर्थ यो जुलाई 1 देखि हाम्रो नयाँ कार्यकाल सुरु भयो। अब जुलाई, अगस्त, सेप्टेम्बर भनेको चाहिँ यो पदस्थापन गर्ने कार्यक्रम हो र नयाँ सदस्यहरू भित्रिनु भएको छ क्लब भने उनीहरूलाई चाहिँ शपथ गराउने पनि टाइम हो। र यो अवधिमा अहिले सबै यो 5वटा डिस्ट्रिक्टकै पदस्थापनको सेड्युल यही बेला छ। र हाम्रो डिस्ट्रिक्ट 325 आई नेपालको पनि हामीले पोखराको यो 7औँ इन्स्टलेसन हामीले हिजो गरेका थियौँ, आज पनि छ। र यसरी चाहिँ अब यो हाम्रो इन्स्टलेसन चाहिँ अक्टोबर 15 सम्म छ। त्यसभित्र चाहिँ हामीले हाम्रो डिस्ट्रिक्टमा भएका सबै क्लबहरूको पदस्थापन कार्यक्रम सकिसक्नुपर्छ र इनकेस सकिएन भने चाहिँ अब त्यो पछि फेरि गर्न सकिन्छ। तर अब गभर्नरज्यूले अब आफू उपस्थित हुन नसकेको खण्डमा भाइस गभर्नर अथवा कुनै प्रतिनिधि तोकेर इन्स्टल गराउनुहुन्छ। र अहिले एउटा हाम्रो चाहिँ सेलिब्रेसनको टाइम हो यो।
टाइम भइरहेछ।
हजुर, किन भन्दाखेरि कुनै पनि व्यक्ति चाहिँ एउटा चाहिँ उसले आफूले बचाएको समय र बचाएको धन अरूको हितको लागि खर्च गरेर क्लबको लिडर बनेर वर्षभरि चाहिँ आफ्नो पेसा व्यवसाय घर परिवारलाई पनि व्यवस्थापन गरेर ऊ समाजको हितको लागि अगाडि बढेर काम गरिरहेको हुन्छ।
हजुर। आहा।
र यो पदस्थापन कार्यक्रम भनेको वास्तवमा भन्ने हो भने गत वर्षका जो अध्यक्षहरूले आफ्नो सफल कार्यकाल सकेर जानुभयो र यो वर्ष जुलाई 1 देखि नयाँ क्लबको चाहिँ अध्यक्ष भएर जो लिडरसिपमा अब आउनु भएको छ उहाँहरूलाई विधिवत रूपमा चाहिँ अध्यक्ष भएको चाहिँ पदस्थापित गराउने अध्यक्ष अथवा क्लबको चाहिँ सञ्चालक समिति अरू उपाध्यक्ष सचिव कोषाध्यक्षहरूको चाहिँ हामीले पदस्थापन गराउँछौँ। त्यसपछि क्लबमा भित्रिएका नयाँ सदस्यहरूलाई लायन्स अन्तर्राष्ट्रियको नियमअनुसार शपथ गराउँछौँ। एउटा सदस्य भइसकेपछि पालना गर्नुपर्ने मूल्य मान्यता सिद्धान्तहरू के छन्, यसका नीति नियमहरू कसरी पालना गर्नुपर्छ भन्ने कुरा उहाँहरूलाई चाहिँ शपथ ग्रहण गराएर गराउँछौँ भने गत वर्षका अध्यक्षहरूलाई हामीले यो पदस्थापन कार्यक्रममा सम्मान गर्ने हो।
हो हो। अह अह अह।
गभर्नर आफै उपस्थित भएर, डिस्ट्रिक्टका लिडरहरू उपस्थित भएर र त्यो हाम्रो लायन्सभित्रकै हामी चाहिँ लिडरहरू उपस्थित भएर उहाँलाई चाहिँ उहाँले गरेको त्यो सराहनीयपूर्ण कार्यको चाहिँ हामीले सम्मान गर्ने हो। र लायनिजममा जहिले पनि मान्छेले कहिले पनि अब व्यक्तिगत स्वार्थले अब भनौँ आर्थिक हिसाबले मैले नाफा कमाउँछु भनेर कोही पनि लागेको हुँदैन।
लागेको हुँदैन।
उसले पाउने भनेको एवार्ड एन्ड एप्रिसिएसनै हो, सम्मान नै हो।
हो, अह अह।
र यदि हामीले राम्रो काम गर्ने व्यक्तिलाई सम्मान गरिएन भने भोलिको दिनमा यो लायनिजमलाई अगाडि लिएर जान पनि गाह्रो हुन्छ।
अह।
त्यसैले यो पदस्थापन कार्यक्रम भनेको पहिला अचिभ गरेका कुराहरूको सेलिब्रेसन गर्ने र अब आउँदै गरेको नयाँ टिमलाई चाहिँ हामीले चाहिँ एकदमै स्वागत गरेर उहाँहरूको पनि सफल कार्यकालको शुभकामना दिने मुख्य काम चाहिँ यही नै हुन्छ।
गर्ने। अह। समग्रमा बुझ्दाखेरि यहाँले अघि नै जोड्नु भएको थियो जस्तो लाइनिजमको यात्रा भनेको अथवा वर्ष होइन, लाइन्स वर्ष जुलाई फर्स्टबाट सुरु हुन्छ भन्नुभयो होइन, र जुलाई फर्स्टबाट नै किन?
हजुर हजुर। यस्तो छ, अब लायन्स अन्तर्राष्ट्रिय स्थापना भएको त अहिले 107 वर्ष पुरा भइसकेको छ। अमेरिकाको सिकागोबाट सुरु भएको लायन्स क्लबको यो यात्रा अहिले लायन्स इन्टरनेसनल भएर विश्वको 212 राष्ट्रमा यसको सञ्जाल चाहिँ फैलिसकेको छ। र लायन्स अन्तर्राष्ट्रियले एउटा जुन विधि सुरुमा निर्माण गर्दाखेरि अब कुनै पनि सङ्घ संस्थामा एउटा कार्यकाल त तोक्नुपर्छ, किनभने त्यो संस्था अगाडि बढाउनुको लागि, किनभने एकै व्यक्ति नेपालको राजनीतिक उसमा जाने हो, क्याबिनेटमा जाने हो भने त हाम्रो 5 वर्षको निर्वाचित भइसकेपछि 5 वर्षको कार्यकाल हुन्छ। तर कस्तो हुन्छ भने लायन्सको चार्मिङ भनेको यही कुराले चाहिँ 1 वर्षको कार्यकालले नै गरेको छ।
आहा।
किनभने कोही पनि व्यक्ति यदि यहाँ अब राजनीतिक हिसाबमा जस्तै 5 वर्षको कार्यकाल हुने हो भने अध्यक्ष भएर आफ्नो घर परिवार पेसा व्यवसायलाई चाहिँ अलिकति कम्प्रोमाइज गरेर अलिकति पछाडि राखेर म समाजको हितको लागि निस्वार्थ भावनाले कुनै आर्थिक लाभ नलिने गरी काम गर्छु भन्नलाई गाह्रै हुन्छ।
आहा। आहा। गाह्रै हुन्छ।
र 5 वर्ष कार्यकाल भनेको त धेरै लामो कार्यकाल हुन्छ, तर उसले कम्ती 1 वर्ष चाहिँ फुल्ली म यो समाजको हितको लागि देशको लागि केही गर्छु भनेर ऊ अगाडि बढेर आएको हुन्छ। र जुलाई 1 चाहिँ हामीले लायन्स अन्तर्राष्ट्रियले जुन विधि विधान बनाएको थियो त्यो बेलादेखि नै यो जुलाई 1बाट हाम्रो कार्यकाल सुरु हुनेछ र जुनको अन्त्यमा यसको कार्यकाल समाप्त हुनेछ भनेर त्यो जुन तोकिएको विधि विधान छ हाम्रो, त्यो विधान अनुसार नै यो चलिराखेको छ।
आहा।
र हरेक पदको कार्यकाल भनेको यहाँ चाहिँ 365 दिन मात्रै हुन्छ।
आहा। पक्कै पनि, किनभने विधान अनुसारले लिएको टाइमिङ होइन, दिएको डेट जुलाई फर्स्टमा रह्यो र सबैभन्दा यहाँले चाहिँ प्रश्न पार्नुभएको कुरा चाहिँ लाइन्स यात्रा भनेको एक वर्षको मात्रै हुन्छ होइन, यो
हजुर होइन, त्यो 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 कार्यकालको त्यो पदको भनौँ त्यो उसले जुन जिम्मा लिएको छ त्यसको यात्रा चाहिँ 1 वर्षको हुन्छ।
अध्यक्ष कार्यकाल। आहा। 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 यात्रा चाहिँ एक वर्षको हुन्छ।
हजुर।
एकदमै, किनभने कतिपय सङ्घ संस्थामा थोरैमा पनि 2 वर्ष 3 वर्ष हुन्छ होइन, राजनीतिक कार्यकालमा त 5 वर्ष हुन्छ। यहाँले यो कुरा पनि प्रश्न पार्नु भएको छ र 5 वर्ष एउटा व्यक्तिले निरन्तर सामाजिक नै काम गर्छु अथवा समाजकै हितको लागि गर्छु भन्न चाहिँ गाह्रो पनि पर्छ होइन। चामिङ चाहिँ लाइन्समा चाहिँ यो एक वर्षले ल्याएको छ भनेर यहाँले प्रश्न पार्नु भएको छ। यहाँको लाइन्स यात्रा निकै लामो छ होइन, कति वर्षदेखि हुनुहुन्छ?
म अब सामाजिक सेवाको भावना त अब धेरै पहिलादेखि नै थियो भनौँ। एउटा चाहिँ स्कुल लेभल पढ्दादेखि नै मैले आफ्नो समुदायको हितको लागि विभिन्न कार्यक्रमहरूमा भाग लिने, आफू सहभागी हुने, सकेको कन्ट्रिब्युसन गर्ने काम गर्थेँ। अनि बिस्तारै अलिक उमेर बढ्दै गएपछि धेरै कुराहरू बुझ्दै आइयो र एउटा चाहिँ लोकल लेभलको हामीले क्लब पनि स्थापना गरेका थियौँ। त्यो क्लबको मार्फत चाहिँ समुदायमा चाहिँ हामीले सेवाको कामहरू गर्थ्यौँ। अनि त्यसपछि खेलकुदका चाहिँ विभिन्न कार्यक्रमहरू आयोजना गरेर त्यसरी चाहिँ हामी इन्गेज भइराखेका थियौँ। पछि गएपछि अब एउटा चाहिँ नेसनल लेभलको भन्दा पनि इन्टरनेसनल लेभलको कुनै सङ्घ संस्थामा जोडिन पाएदेखि आफ्नो पनि अलिकति नाम अगाडि जान सकिन्थ्यो र आफ्नो क्षमतालाई अझ निखार्न सकिन्थ्यो भन्ने भावना थियो।
हो हो।
र त्यसपछि 2013मा मैले लायन्स अन्तर्राष्ट्रियको क्लबमा चाहिँ अब सदस्य भएर भित्रिने मौका पाएँ। त्यहाँदेखि चाहिँ मेरो यात्रा चाहिँ अहिले 2025सम्म चाहिँ कन्टिन्यू अगाडि गइरहेको छ र सम्भवतः अब यो लायनवादको यात्रा चाहिँ अब आजीवन नै यसरी नै गइरहनेछ।
गइरहनेछ।
हजुर
2013मा सुरुवात गरेको लायनिजम यात्रा अहिले 2025मा आउँदा डिस्ट्रिक्टकै फर्स्ट भाइस गभर्नरको रूपमा हुनुहुन्छ यहाँ, होइन? यहाँलाई शुभकामना पनि छ अनि धेरै धेरै बधाई पनि रहेको छ।
हजुर
र यहाँ चाहिँ कुरा गरौँ, यो लामो यात्रामा होइन धेरै कुरा सिकिसक्नु भएको छ।
हजुर।
लायन्सको सबैभन्दा राम्रो पक्ष चाहिँ के होला जस्तो लाग्छ र सबैभन्दा अलिकति चित्त नबुझेको यहाँलाई के लाग्छ?
लायन्सको सबभन्दा राम्रो पक्ष भनेको त अब जस्तै अब अहिले हामीले मलाई चाहिँ के लाग्छ भने आफूभन्दा कम अवसर पाएको व्यक्ति र समुदायको हितको लागि केही गरौँ भन्ने यसको जुन सोच छ, जुन लायन्स अन्तर्राष्ट्रियले यो संस्था स्थापना गर्दाखेरि नै we serve, हामी सेवा गर्छौँ भन्ने स्लोगन चाहिँ राखेको थियो। त्यसले गर्दाखेरि नै चाहिँ अब यो संस्थामा सदस्य हुने बित्तिकै सिधै समाज सेवालाई चाहिँ झल्काउँछ एउटा कुरा, होइन।
जोडिएको हुन्छ।
र यसमा चाहिँ अब यो संस्थामा सेवा त गर्ने हो, तर त्यो सेवा गर्दाखेरि पनि कसरी अगाडि बढ्ने भन्ने कुरा पनि खुलाइएको छ, होइन। हामी सर्भिस, लिडरसिप, फेलोसिप, होइन।
लिडरसिप, फेलोसिप।
आज म लायन्सको सदस्य नभएको भए सम्भवतः यहाँसँग भेट पनि हुँदैन थियो होला, किनभने हामी पेसा, व्यवसाय अथवा आफ्नो चाहिँ व्यक्तिगत रिलेसनको आधारमा धेरै व्यक्तिहरूसँग भेटघाट भइरहेका हुन्छ, तर त्यो एउटा स्वार्थपूर्ण भावनाले चाहिँ हामी भेटेका हुन्छौँ। तर लायन्सको सदस्य भइसकेपछि हामी सबैको एउटै भावना हुन्छ, त्यो भनेको हामी सेवा गर्ने। सेवा गर्दा गर्दै नेतृत्व विकास पनि गर्ने अपर्च्युनिटी यहाँ पाइन्छ, होइन। म कुनै दिन एउटा क्लबको सदस्य बनेर भित्रिएको थिएँ, आज चाहिँ त्यो सदस्य बनेर 2013मा भित्रिएको व्यक्ति आज 13 वर्षमा डिस्ट्रिक्टको चाहिँ फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नरको रूपमा म निर्वाचित भएर आइराखेको छु। भनेपछि मैले एउटा यही संस्थामा लागेको कारणले यो लिडरसिप गर्ने चाहिँ अपर्च्युनिटी मैले पाएँ नि त, होइन र।
पक्कै पनि।
र म हिजो सदस्य बन्दाखेरि यसरी यो टेलिभिजन च्यानलमा आएर इन्टरभ्यू दिने कुरा त ठुलो कुरा हो, तर कुनै दुई चारजना बसिएको ठाउँमा पनि मलाई बोल्न पनि हिचकिचाहट हुन्थ्यो, होइन। मलाई चाहिँ अलिकति अप्ठ्यारो फिल हुन्थ्यो होला। तर आज म निर्धक्कका साथ हजारौँ मान्छेको बिचमा पनि मैले बोल्न सक्छु। त्यो क्षमता अभिवृद्धि त मलाई लायन्सले दिएको हो नि त, होइन।
दियो।
एउटा लिडरसिपको यात्रामा हामी सहजै यसमा लागिसकेपछि अगाडि बढ्न सक्छौँ। अर्को कुरा फेलोसिपको कुरा पनि छ यहाँ।
ओके।
फेलोसिप चाहिँ हामीले एउटा क्लब लेभलमा फेलोसिप हुन्छ, विभिन्न समुदाय, विभिन्न क्षेत्र, विभिन्न पेसा व्यवसायबाट आबद्ध भएका व्यक्तिहरू जोडिएर एउटा क्लब बनेको हुन्छ। त्यो क्लबभित्र हामी चाहिँ एकअर्कामा चिनजान पहिचान, आफ्नो पेसा व्यवसायसँग सम्बन्धित कुराहरू सेयरिङ गर्न सक्छौँ। त्यस्तै हामी विभिन्न ठाउँहरू भ्रमण गर्न सक्छौँ, होइन। र त्यसपछि अब डिस्ट्रिक्ट लेभलमा गइराख्दाखेरि डिस्ट्रिक्टमा धेरै क्लबहरूबाट धेरै साथीहरूको चाहिँ भेटघाट हुन्छ, चिनजान हुन्छ। त्यसपछि अझ ठुलो दायरामा चाहिँ हामीले एउटा भाइचारा सम्बन्धलाई कायम गर्न सक्छौँ। र त्यसपछि इन्टरनेसनल लेभलमा गइसकेपछि विश्वभरिको 212वटा राष्ट्रको सदस्यहरू चाहिँ लायन्स अन्तर्राष्ट्रियको सम्मेलनमा आउनुहुन्छ। त्यसपछि हामीले वर्ल्ड वाइड रूपमा चाहिँ यो फेलोसिपलाई चाहिँ अगाडि बढाएर लिएर जान सक्छौँ। र म केही समय अगाडि मात्रै अमेरिकाको ओर्ल्यान्डोमा चाहिँ अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिएर आएको थिएँ र मैले त्यहाँ विश्वभरिबाट आएको म जस्तै धेरै लायन्स सदस्यहरू त्यहाँ भेटेको थिएँ। एकदम फेलोसिप भयो, एकअर्कामा चिनजान बढाउने, त्यसपछि उहाँहरूको चाहिँ कुराहरू आफूले सुन्ने, आफ्नो कुरा उहाँहरूलाई सेयरिङ गर्ने अपर्च्युनिटी पाइयो। भोलिको दिनमा हामीले आफूसँग सम्बन्धित कुरा कोही अर्को लायन्स साथीसँग त्यो छ भने हामीले सेयरिङ गर्न सक्छौँ, आफूले पनि उहाँहरूलाई केही सहयोग गर्न सक्छौँ। र एउटा ग्लोबल्ली हामीले फेलोसिपलाई चाहिँ लायन्सको यो पोर्टफोलियोबाट अगाडि लिएर पनि जान सक्छौँ। र मलाई राम्रो लाग्ने कुरा चाहिँ भनेको चाहिँ यही कुराहरू नै हुन् मुख्यतया, होइन। र नराम्रो कुरा भनेको चाहिँ कस्तो हुन्छ भने हामीले अब भोग्दै पनि आएको छौँ। एउटा चाहिँ अलिकति समाजले अझै पनि लायन्सले चाहिँ धेरै ठुलो काम गरिरहेको छ, तर पनि समाजले जति लायन्सले एप्रिसिएसन पाउनुपर्ने, जुन लायन्सले चाहिँ यो समाजबाट ब्रान्डिङ भएर चाहिँ एउटा गर्व गर्नुपर्ने कुरा थियो, त्यो चाहिँ केही कमी पनि भएको हामीले फिल गरेका छौँ। हुन त अब त्योभित्र हाम्रा पनि केही कमी कमजोरी छन् होला, तर पनि हाम्रो प्रयास चाहिँ जारी छ कि हामीले समाजलाई लायन्सले चाहिँ केही गर्यो है भन्ने चाहिँ यो देखाउन हामी सधैँ तल्लीन रहेका छौँ। त्यो अनुसारको चाहिँ हामीले प्राप्त गर्न सकेका छैनौँ। राज्यबाट पनि हामीलाई त्यो अनुसारको सम्मानजनक ऊ चाहिँ अझ पाएका छैनौँ हामीले। अब अहिले हामीले नेपालकै भन्दाखेरि अन्तर्राष्ट्रिय लेभलको चाहिँ ब्लड ब्याङ्क स्थापना भएको छ लायन्सको सहकार्यमा होइन।
पाएका छैन।
त्रिवी लायन्स रक्त सञ्चार केन्द्र भनेर किर्तिपुरमा रहेको छ होइन। त्यसको पनि अझ हामीले त्यो त अब राष्ट्रकै एउटा चाहिँ जुन नागरिक हुनुहुन्छ उहाँहरूको सेवाको लागि लायन्सले त्यो रक्त सञ्चार केन्द्र स्थापना गरेको हो होइन। र त्यस्तै धेरै ठुलो परियोजनाहरू छन्, चाहे त्यो भूकम्पको बेला अथवा कोभिडको बेला, बाढी पहिरो जाँदाखेरि, कतै आगजनी हुँदाखेरि, यस्तो धेरै कुराहरूमा लायन्सले चाहिँ डाइरेक्ट इनिसिएसन लिएर सहयोग गरिरहेको छ। तर हामीले राज्यबाट पनि त्यति जति सम्मान पाउनुपर्ने छ त्यो चाहिँ हामीले प्राप्त गर्न सकेका छैनौँ र हाम्रो प्रयास चाहिँ जारी नै रहन्छ। अर्को कुरा, लायन्सको सदस्यहरू पनि आफ्नो कमजोरी चाहिँ उहाँहरूले व्यक्त गर्न सक्नुहुन्न। लायन्सको सदस्य बनेर आउनुहुन्छ, त्यसपछि केही समयपछि उहाँहरूले लायन्सको सदस्यता त्याग्नुहुन्छ र पछि त्यो लायन्स संस्थाकै अलिकति ब्याकबाइटिङ गर्ने, अलिकति संस्थाप्रति नै अहितका कुराहरू बोल्ने काम गर्नुहुन्छ। तर
यहीँनिर जोड्न मन लाग्यो, जसरी यसरी यहाँले कुरा जोड्नुभयो नि, जसरी नबुझिकन आउनुहुन्छ होइन, अनि अब भनौँ न उहाँको इन्टेन्सन अर्कै हुन्छ, अर्कै पाउनुहुन्छ होला, हुनसक्छ, अनि फेरि उहाँहरू फेरि लाइन्स छोड्नुहुन्छ, बाहिर गएर गर्ने कुरामा चाहिँ कतिपय पटक अहिले समाजमा लाइन्समा चाहिँ पोलिटिकल्ली हिसाबले काम गरिन्छ अथवा पोलिटिकल्ली हिसाबले हेरिन्छ भन्ने पनि एउटा त्यो समाजमा देखिन्छ। यहाँलाई के लाग्छ, प्रश्न पारिदिनुहोस् न। कतिपय पटक चाहिँ कतिपयलाई त्यो कुरा थाहा नभएको हुनसक्छ। यहाँले भनेको जस्तै जसले छोड्नुहुन्छ अथवा जो चाहिँ लाइन्सबाट टाढा हुनुहुन्छ उहाँले नै गर्ने ब्याकबाइटिङका कुराहरू हुन सक्छन् होइन, सत्य पनि हुनसक्छ, असत्य पनि हुनसक्छ, के होला?
अब लायन्सको आचार संहिता जुन हामीले बुझ्नुपर्ने जरुरी छ, एउटा सदस्य भइसकेपछि लायन्सको आचार संहिता के के हो, पालना मैले के के गर्नुपर्छ भन्ने कुरा बुझ्नु जरुरी छ। र लायन्सको जुन आचार संहिता अन्तर्गत चाहिँ यहाँ सदस्य भइसकेपछि जात, धर्म, लिङ्ग, वर्ण, राजनीति र विभेदका कुराहरू गर्न पाइँदैन होइन। यो कुरा चाहिँ लायन्सको चाहिँ विधानमै उल्लेख गरिएका कुराहरू छन्। तर हामीले एउटा नयाँ सदस्य यो संस्थामा भित्राइराख्दाखेरि मैले कोही नयाँ सदस्य संस्थामा भित्राउँछु भने मैले उसलाई चाहिँ यी कुराहरू बुझाउनु जरुरी छ, राम्रोसँग बुझाउनु जरुरी छ।
पक्कै पनि,
र त्यसपछि लायन्सको सदस्य भइसकेपछि मैले यहाँबाट कुनै आर्थिक लाभ प्राप्त गर्न सक्दिनँ भन्ने कुरा पनि बुझाउनु जरुरी छ।
बुझाउनु पर्यो।
तर यहाँ अवसरहरू धेरै पाउन चाहिँ सकिन्छ, त्यो कुरा बुझाउनु जरुरी छ। जस्तै म लायन्सको सदस्य बनेँ, त्यसपछि मैले एउटा पेसा व्यवसाय गरिरहेको छु भने मैले यो संस्थाको सदस्य भइसकेपछि यो संस्थाको यो प्लेटफर्म, यो संस्थाको जुन सदस्यहरूको एउटा चाहिँ युनिटी छ त्यसलाई प्रयोग गरेर मेरो पेसा व्यवसायलाई प्रमोसन गर्न सक्छु होइन, विज्ञापन गर्न सक्छु।
पक्कै पनि विज्ञापन त्यहीँबाट गर्न सकिन्छ।
मैले मेरो वस्तु तथा सेवाका कामहरूलाई चाहिँ प्रचार प्रसार गरेर व्यवसायलाई चाहिँ अझ बढी माथि लिएर जान सक्छु, यो प्लेटफर्म मैले युज गरेँ भने होइन।
सक्छ।
त्यो कुरा चाहिँ हामीले ती सदस्यहरूलाई बुझाउनु जरुरी छ। तर के हुन्छ भने अलिकति हरेक वर्ष अब मेम्बरसिप ग्रोथ गर्ने, क्लबहरू खोल्ने हिसाबमा चाहिँ हामीले चाहिँ अब सदस्यहरू भित्र राखेका हुन्छौँ, क्लबहरू नयाँ खोलिरहेका हुन्छौँ। तर सही ढङ्गले हामीले उनीहरूलाई अभिमुखीकरण कार्यक्रम आयोजना गरेर उनीहरूलाई यो कुरा बुझाउन सकिएन भने उसले राम्रोसँग लायन्सको परिभाषा बुझेकै हुँदैन।
पक्कै पनि।
त्यसपछि लायन्स अन्तर्राष्ट्रियले आफूले बचेको धन र बचाएको समय अरूको हितको लागि खर्च गर भनेर जुन कुरा भनेको छ त्यो कुरा नै हामीले बुझाउन सकेनौँ भने त्यो सदस्य बिस्तारै ए यहाँ वार्षिक रूपमा चाहिँ हामीले सदस्यता शुल्क तिर्नुपर्ने रहेछ, तर हामीले त के पनि नपाउने रहेछ, यो चाहिँ समय भएको र पैसा भएको मान्छे मात्रै लाग्ने संस्था रहेछ भनेर पनि कतै कतै सुनिने आएको छ। तर त्यो बिल्कुलै गलत हो, किनभने हामीले लायन्सको सही अर्थ उहाँहरूलाई बुझाउनै सकेनौँ।
सुनिन्छ।
त्यसले गर्दाखेरि उहाँले लायन्सको परिभाषा बुझ्न सक्नु भएन, लायन्सको चाहिँ सदस्यले प्राप्त गर्न सक्ने अपर्च्युनिटीहरूको बारेमा, त्यसपछि आफ्नो काम कर्तव्य र अधिकार के हो भन्ने बारेमा उहाँलाई जानकारी गर्न नसकेको कारणले भोलि लायनिजमबाट उहाँले चाहिँ सदस्यता त्याग गरिसकेपछि अनि त्यस्ता खालका अभिव्यक्तिहरू चाहिँ समुदायमा गएर चाहिँ व्यक्त गर्नुहुन्छ।
कुराहरू।
एकदमै चाहिँ यो गलत नै छ यो कुरा चाहिँ।
पक्कै पनि, किनभने यति बेला फेवा टेलिभिजन हेरेर बस्नुभएको छ भने यहाँ प्रष्ट भइसक्नु भएको छ। किनभनेदेखि जसले नबुझिकन आउँछ त्यसले पक्कै पनि संस्थाको हितको लागि बोलेको हुँदैन। जसले बुझेर आउँछ उसले म यहाँ गएपछि मैले पाउने यो हो अथवा मैले यो कुराभन्दा बढीको अपेक्षा राख्नु हुँदैन भन्ने कुरामा प्रष्ट हुन्छ। जब उसले प्रष्टसँग बुझेको छैन भने, धेरै कुराको अपेक्षा लिएर आएको छ भने त्यहाँनिर उसलाई चित्त दुख्नु अथवा त्यहाँनिर उसले ब्याकबाइटिङ गर्ने कुरा स्वाभाविक रूपमा देखिन्छ। हामीसँग हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 आईका फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नर हुनुहुन्थ्यो सूर्य केसी। काठमाडौँदेखि अहिले पोखरामा हुनुहुन्छ। पोखरामा अहिले यति बेला, पोखराभन्दा पनि गण्डकी क्षेत्रमा अहिले यति बेला चाहिँ पदस्थापना कार्यक्रमको माहौलले एउटा रौनक दिइराखेको छ। हुन त तीज हामीसँग नजिकिँदैछ र केही दिन अगाडि हामीले जात्रालाई पनि हामीले चाहिँ नि विदाई गरिसकेका छौँ भने फेरि कृष्ण जन्माष्टमी पनि हामीसँग नजिकिँदै आइराखेको छ। यो माहौलमा एउटा एक प्रकारको माहौल अझै रमाइलो गराउने माहौल बनाउने काम चाहिँ लायन्सले गरेको छ। हामीले विभिन्न ठाउँमा देख्न सक्छौँ। कतिपय ठाउँमा प्रतीक्षालयमा लायन्सका नामले कोरिएका प्रतीक्षालय, कतिपय सामुदायिक हस्पिटलहरूमा लायन्सले कोरिएका हस्पिटलहरू, लेखिएका हस्पिटलहरू, अनि त्यस्तै गरी कतिपय ठाउँमा पानी ट्याङ्की, स्कुलका किचनहरू, स्कुलका भवनहरू, अनि त्यस्तै गरी कतिपय ठाउँहरूमा चाहिँ विभिन्न डस्टबिनहरू र वृक्षारोपण गरेका ठाउँहरूमा पम्पलेटहरू तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँनिर तपाईँले पक्कै पनि सजिलैसँग मूल्याङ्कन गर्न सक्नुहुन्छ यहाँ चाहिँ लायन्सले गरेका क्रियाकलापहरू भनेर। धेरै त्यस्ता छन्। हामीलाई सूर्य सरले धेरै कुराहरू बताइसक्नु भएको छ। हामीसँग छोटो समय छ, अब चाहिँ जोडौँ। यहाँको व्यवसाय चाहिँ के छ होइन? कतिपयलाई लाग्न सक्छ नि त धेरै समय लायन्सलाई दिनुपर्छ र फेरि मेरो व्यवसाय अब गर्दैछु, अब भनौँ न अलिकति यङ नै छु, अनि फेरि यो बेलामा चाहिँ फेरि कतै मेरो व्यवसाय धरापमा पर्ने हो कि, लायन्समा आउन पनि मन लाग्छ होइन। अब एउटा इन्टरनेसनल प्लेटफर्म पनि भनेर यहाँले खुलाइसक्नु भएको छ। त्यस्तो व्यक्तिलाई चाहिँ आफूले गरेका तपाईँको व्यवसाय सँगसँगै लायनिजमलाई दिएको समय सबै कुराहरू प्रष्ट रूपमा एउटा युवा युवतीलाई होइन विशेष गरी उहाँलाई बुझ्ने हिसाबले खुलाइदिनुहोस् न।
म चाहिँ 2005देखि यो IT सेक्टरमा इन्भल्भ भएँ। अनि 2010मा आइसकेपछि अब अलिकति त्यो IT कम्पनीसँग आफू आबद्ध भएको भएर आइटीमा चाहिँ झुकाव भयो। त्यसपछि 2010मा आफैले साथीहरूसँग मिलेर IT company establish गरियो काठमाडौँ बेस। त्यसपछि आइटीको सेक्टरमा equipment supply and maintenance company चाहिँ आज पनि मेरो त्यो पेसा व्यवसाय छ, काठमाडौँ बेस छ। र काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा चाहिँ हामीले आइटीका सेल्स एन्ड सप्लाई एन्ड मेन्टेनेन्सका कामहरू चाहिँ गर्ने गरेका छौँ। र लायन्सको लिडरसिपको यात्रामा आइराख्दाखेरि चाहिँ अब त्यही नै हो। अब किनभने हामीले मैले अघि पनि भनेको थिएँ, घर परिवार पेसा व्यवसायलाई व्यवस्थापन गरेर त्यसपछि बचेको समय र बचेको धन यो लायन्समा लागेर अरूको हितको लागि कन्ट्रिब्युसन गर्ने नै हो। र होइन त्यही म्यानेज गर्दा गर्दै अहिले 13 वर्षको यो लायनिजमको यात्रामा अगाडि आइराखेको छु। र मैले अब अलिकति लिडरसिपमा आउने भइसकेपछि एउटा डिस्ट्रिक्टको नेतृत्व तहमा म पुग्न लागेको हुनाले अब अहिलेलाई मैले अलिकति बढी प्रायोरिटी चाहिँ यो लायन्सलाई दिएको छु होइन। र आफ्नो पेसा व्यवसायलाई नि घर परिवार आफ्नो व्यक्तिगत कामहरूलाई पनि व्यवस्थापन चाहिँ गरेको छु। किनभने हामीले व्यवस्थापन गर्न सकेनौँ भने हामी त्यतातिर नि सक्सेस हुन सक्दैनौँ, यता पनि सक्सेस हुन सक्दैनौँ। त्यसैले हरेक लायन्सको सदस्यले लायनिजमको यात्रामा आफू अगाडि बढिरहँदाखेरि यी कुराहरू चाहिँ व्यवस्थापन गर्नु जरुरी छ। किन भन्दाखेरि धेरै मान्छेले भन्नुहुन्छ हामीले नयाँ सदस्य बनाउनु भन्दाखेरि म भ्याउँदिनँ, मेरो फुर्सदै छैन भन्नुहुन्छ। मलाई चाहिँ के लाग्छ भने हामी एउटा आफ्नो व्यक्तिगत हिसाबमा चाहिँ घर परिवार पेसा व्यवसायमा आबद्ध हुँदाखेरि चाहिँ कोही साथीको बर्थडे पर्यो अथवा कतै केही पर्यो भने हामी 2-4 घन्टै बिताउन नि हामी रेडी हुन्छौँ।
पक्कै पनि।
तर एउटा चाहिँ संस्थामा लागेर सदस्य बनेर आफूभन्दा कम अवसर पाएका व्यक्ति र समुदायको हितको लागि देशको लागि केही गरौँ न जोड्यौँ न भन्दाखेरि चाहिँ मसँग फुर्सदै छैन भन्ने हाम्रा समाजका व्यक्तिहरूको अभिव्यक्ति हामीले सुन्न पाइन्छ। किनभने त्यो भनेको आफूले आफूलाई व्यवस्थापन गर्न नसक्नु नै हो, आफ्नो समय व्यवस्थापन गर्न नसक्नु नै हो।
नसक्नु।
त्यसैले मान्छेको दृढ इच्छा शक्ति भयो भने उसले चाहिँ हरेक कुरा चाहिँ व्यवस्थापन गरेर अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्छ।
हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। यो अन्तिमको अवस्थामा विशेष गरी मैले यहाँनिर जोड्न खोजेको कुरा चाहिँ लायनिजममा आउन खोज्ने पनि धेरै हुनुहुन्छ र नबुझेर आएर पनि फेरि नबुझेर फर्किनेहरू पनि धेरै हुनुहुन्छ। त्यस्ता व्यक्तिहरूलाई हुनसक्छ, कतिपयलाई लाग्न सक्छ मैले नबुझेर हो कि भन्ने पनि हुनसक्छ। यहाँले सबै कुरा प्रष्ट रूपमा राखिदिइसक्नु भएको छ होइन। अहिले पदस्थापना चलिरहेको छ। लायनिजम यात्राको अहिले लगभग 1.5 महिना क्रस गरेको छ हैन। र यहाँले यो 1.5 महिनामा पदस्थापना कार्यक्रम जुन एउटा टाइमिङ छ त्यो टाइमिङभित्र सक्नुपर्छ भन्ने कुरा पनि प्रष्ट रूपमा राख्नु भएको छ। यदि लाइन्समा कुनै पनि कुराहरू चाहिँ छुटेका छन् भने त्यो कुरा जोड्न पनि सक्नुहुन्छ र पोखरेली लाइन्सहरूलाई पनि केही भन्न छ भने भन्न सक्नुहुन्छ, अथवा भनौँ हामीलाई विश्वले पनि हेर्नुहुन्छ हैन। हामी फेसबुकबाट पनि लाइभ जान्छौँ, युट्युबमा पनि हुन्छ र कतिपय देशबाट बाहिर रहनुभएका हाम्रा लाइन्स साथीहरू पनि हुन सक्नुहुन्छ, उहाँहरूको लागि केही छ भने यहाँले भन्न सक्नुहुन्छ।
हस्, thank you. सर्वप्रथम त अब हामी अहिले गण्डकी यो प्रदेशको हाम्रा क्लबहरूको पदस्थापना हामी उपस्थित भएका छौँ। धेरै क्लबहरू उत्साहित रूपमा चाहिँ पदस्थापन कार्यक्रममा सहभागी भइरहनु भएको छ, आयोजनाहरू भइराखेका छन्, सामाजिक हितका कामहरू पनि भइराखेका छन् सँगसँगै। त्यसपछि हाम्रो यस वर्षको डिस्ट्रिक्टको leader district governor Parvati Kharel Pandey madam पनि अहिले यसै क्षेत्रमा चाहिँ हुनुहुन्छ। यो पदस्थापन कार्यक्रम तथा विविध सामाजिक सेवाका काममा इन्गेज भइरहनु भएको छ र लायन्स अन्तर्राष्ट्रियले लायन्सको सदस्य सङ्ख्या चाहिँ 15 लाख पुर्याउने योजना राखेको छ। हामी त्यो अभियानमा पनि जुटिराखेका छौँ, सेवाका हातहरू जोडिरहेका छौँ। किनभने एकजना व्यक्ति लायन्सको सदस्य बनेर यो भित्रिँदाखेरि दुईवटा सेवा गर्ने हात चाहिँ उसले सँगै लिएर आएको हुन्छ र सेवाको क्षेत्रमा चाहिँ अझ फराकिलो दायरामा हामी अगाडि बढ्न सक्छौँ। त्यो अभियान पनि हाम्रो भइराखेको छ। र अर्को कुरा लायन्सको सदस्य भइसकेपछि त्यही हो, जसले चाहिँ बुझेर लागिरहनु भएको छ, उहाँहरूले बुझिसक्नु भएको छ यो समाजसेवा गर्ने बिल्कुलै निस्वार्थ भावनाले सेवा गर्ने संस्था भनेर बुझ्नु भएको छ। किनभने हिजोको दिनमा मलाई पनि याद छ, मेरो घरमा खाना बनाउनु अगाडि मेरो आमाले खाना पकाउनुभन्दा अगाडि एक मुठी चामल झिकेर चाहिँ एउटा बट्टामा चाहिँ जम्मा गर्नुहुन्थ्यो र पछि त्यो बट्टा भरिसकेपछि कुनै याचक आएर माग्दाखेरि त्यो बट्टाको चामल सबै दिएर पठाउनुहुन्थ्यो।
राख्नुहुन्थ्यो। हो हो।
हामीलाई किन यसो गरेको होला भन्ने लाग्थ्यो, तर त्यो वास्तवमा भन्ने हो भने त्यो एउटा चाहिँ समाजसेवा नै रहेछ। आफूभन्दा कम अवसर पाएको व्यक्तिलाई के सेवा गर्नुपर्छ, दान गर्नुपर्छ भन्ने त्यो भावना चाहिँ आज मात्रै होइन, हिजो परापूर्व कालदेखि चलेर आएको हो। हामी विशेष गरी अब हाम्रो धर्मको हिसाबले जुनसुकै हिसाबले पनि मानवीय सेवामा चाहिँ हामी लाग्नु जरुरी छ, त्यही भन्छ। त्यो अभियानमा चाहिँ लायन्स जुटेको छ र अहिले हामी एकदमै, मलाई त एकदमै मनपर्ने ठाउँ पोखरा हो। म विश्वको धेरै ठाउँमा गए पनि मलाई सुन्दर चाहिँ काठमाडौँभन्दा नि पोखरा नै लाग्छ होइन। त्यो ठाउँमा चाहिँ आएको छु, यहाँको चाहिँ सुन्दर मनहरूसँग यसरी साक्षात गर्ने अवसर चाहिँ पाएको छु र नजिकै गरेको हरितालिका तिजको यस क्षेत्रमा रहेका हाम्रा लायन्स दिदीबहिनीहरू लगायत सम्पूर्ण यस क्षेत्रमा बसोबास गर्ने दिदीबहिनीहरू सम्पूर्णलाई यहाँहरूको सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। त्यस्तै अब कृष्ण जन्माष्टमी पनि नजिकै गरेको छ।
आहा।
कृष्ण जन्माष्टमीको उपलक्ष्यमा पनि शुभकामना दिन चाहन्छु। यहाँहरूको जीवनमा सधैँ सुख शान्ति खुसियाली छाओस् र हामीले गण्डकी क्षेत्रमा भनौँ, विशेष गरी पोखरा क्षेत्रमा रहेका दिदीबहिनीहरूको लागि डिस्ट्रिक्टबाट भोलि तिज फेलोसिप कार्यक्रम पनि आयोजना गरिराखेका छौँ। त्यसमा पनि यहाँहरू चाहिँ उपस्थित भइदिनु होला र एउटा चाहिँ आफ्नो पारिवारिक व्यक्तिगत व्यावसायिक माहौलबाट केही समय निकालेर आफ्नो व्यक्तिगत रमाइलोको लागि, व्यक्तिगत फेलोसिपको लागि दिदीबहिनीहरूसँग चाहिँ भेटेर एउटा चाहिँ केही पल भयो भने खुसीको पल मनाउने जुन अपर्च्युनिटी छ त्यसमा चाहिँ सहभागी भइदिनुको लागि पनि सम्पूर्णलाई अनुरोध गर्दछु। हस्
धेरै धेरै खुसी लाग्यो, यहाँको अमूल्य समय हामीले पायौँ र एकदमै व्यस्त हुनुहुन्थ्यो र व्यस्तताका बावजुद पनि हामीलाई यहाँले समय छुटाउनु भयो। हाम्रो फेवा टेलिभिजनको तर्फबाट अनि हाम्रो कार्यक्रम गण्डकी गन्तव्यको सम्पूर्ण युनिटको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवादको साथमा यहाँको आगामी कार्यकालको शुभकामना पनि दिन चाहन्छु।
हस्, thank you, thank you, हस् हस्, thank you.
धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 आईका फर्स्ट डिस्ट्रिक्ट भाइस गभर्नर साहब हुनुहुन्थ्यो, जो चाहिँ नि हामीसँग सूर्य केसी सर यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ। थुप्रै कुराकानी हामीले गऱ्यौँ, यहाँको माझमा राख्यौँ। यहाँलाई लाइन्सका बारेमा अरू धेरै कुराहरू जान्ने इच्छा पनि हुनसक्छ। यहाँलाई कार्यक्रम कस्तो लाग्यो, यहाँले यसै कार्यक्रमबाट पनि आफ्ना प्रतिक्रियाहरू राख्न सक्नुहुनेछ। यहाँका प्रतिक्रियाको अपेक्षा राख्दै हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।